एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको संयुक्त सरकारमा नेपाली काङ्ग्रेसको नेतृत्व नेता प्रकाशमान सिंहले गरेका छन्। सिंह करिब 6 महिना अघि उपप्रधानमन्त्री सहित सहरी विकास मन्त्रीमा नियुक्त भएका थिए। वर्तमान सरकारमा उनी प्रधानमन्त्रीपछि दोस्रो वरीयतामा छन्। प्रधानमन्त्री विदेश भ्रमणमा जाँदा सिंहले नै कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दै आएका छन्। उनै उपप्रधानमन्त्री सिंहको कार्यकक्ष सिँगार्नका लागि भत्काउनु पर्ने भवनमा 49 लाख रुपियाँ खर्च गरिएको छ। कार्यवाहक प्रधानमन्त्रीको कार्यकक्ष र सचिवालय त्यही अनुरूप हुनुपर्ने भन्दै सचिवालयले भत्काउनु पर्ने भवनमा 49 लाख रुपियाँ खर्च गर्न लगाएको हो। सिंहदरबार पुनर्संरचनाका लागि तयार पारिएको गुरु योजनामा यो भवन पुनर्निर्माण गर्न नमिल्ने हुँदा भत्काउनु पर्ने उल्लेख छ। सिंहदरबार स्थित मन्त्रालयहरूमा निर्माण, मर्मत वा पुनर्निर्माणको काम सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले गर्दै आएको छ। हामीले उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्रीको कार्यालय र सचिवालय मर्मतमा भएको खर्च विवरण माग गर्दा सुरुमा मन्त्रालयले कुनै खर्च नभएको भन्दै टारेको थियो। तर सूचनाको हक सम्बन्धी ऐन 2064 बमोजिम सूचना माग गरेपछि मन्त्रालयले लिखित रूपमै विवरण उपलब्ध गराएको थियो। उकालोलाई प्राप्त खर्च विवरण अनुसार सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले उपप्रधानमन्त्री सिंहको कार्यालय र सचिवालय मर्मतका नाममा 48,91,718 रुपैयाँ खर्च गरेको हो। निर्माण तथा मर्मत सम्भारतर्फ 28,30,742 र फर्निचर खरिद तथा फर्निसिङका लागि 20,60,976 रुपैयाँ खर्च भएको मन्त्रालयले उपलब्ध गराएको विवरणमा उल्लेख छ। सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयका सूचना अधिकारी इन्जिनियर उमेश चौधरीले सहरी विकास मन्त्रालयबाट माग भएर आएपछि कार्यालयले मर्मतमा खर्च गरेको बताए। अहिले जहाँ सहरी विकास मन्त्रीको कार्यालय र सचिवालय छ त्यो सिंहदरबारभित्रको पुरानो मध्येको भवन हो। पुरानो र जीर्ण भवनमा रहेको मन्त्रीको कार्यालय र सचिवालय आकर्षक भएन भन्दै सिंहको सचिवालयले मर्मतको काम अघि बढाउन मन्त्रालयलाई दबाब दिएको थियो।
उकालो विज्ञापन मुक्त समाचार संस्था हो। स्थापनादेखि नै हामीले खोज पत्रकारिता मार्फत बेथिति उजागर गर्ने र राजनीतिक नेतृत्वदेखि राज्य संयन्त्रसम्मलाई जवाफदेही बनाउने प्रयास गरिरहेका छौँ। हाम्रो यस अभियानलाई सफल बनाउन तपाईबाट आर्थिक सहयोग अपेक्षा गरेका छौँ। तपाईले दिने थोरै सहयोगले पनि हामीलाई ठूलो राहत मिल्नेछ।
यस क्रममा सचिवालयका कर्मचारी बस्ने कोठा पहिलेभन्दा फराकिला बनाइएका छन्। त्यस्तै उपप्रधानमन्त्रीको भेटघाटका लागि भन्दै गोप्य वार्ता गर्न छुट्टै नयाँ कक्ष निर्माण गरिएको छ। त्यस्तै उपप्रधानमन्त्रीको कार्यालय, कार्यकक्ष र सचिवालयमा नयाँ कुर्सी, टेबुल लगायतका फर्निसिङको कामहरू पनि गरिएका छन्। सहरी विकास मन्त्रालय रहेको यो भवन सुरक्षण मुद्रण विभागको हो। 2069 जेठ 5 को मन्त्रीपरिषद बैठकको निर्णय अनुसार स्थापना भएको सहरी विकास मन्त्रालय रहने ठाउँ अभाव भएपछि सुरक्षण मुद्रण विभागको यही भवन खाली गराएर राखिएको थियो। त्यसयता मन्त्रालय बसिरहेको यो भवन जीर्ण छ। सिंहदरबारको नयाँ गुरु योजना अनुसार यो भवन भत्काएर यहाँ पार्किङ स्थल बनाइनेछ। रेडियो नेपालको पूर्वपट्टि रहेको ठाउँमा सहरी विकास मन्त्रालयको आफ्नै नयाँ भवन बनाउने गुरु योजनामा समेटिएको छ। तर नयाँ भवन निर्माणको काम भने अझै सुरु भइसकेको छैन। मन्त्री फेरिएसँगै मन्त्रीको सचिवालयले कार्यकक्ष, निवास लगायत ठाउँमा पुराना सामान हटाएर नयाँ सामान राख्न लगाउने गर्छन्। सहरी विकास मन्त्रालयमा कर्मचारी बस्ने ठाउँ अभाव भएका बेला कर्मचारीकै कोठा समेत ओगट्ने गरी कार्यकक्ष र सचिवालय निर्माण गरिएको, त्यसमा थप रकम खर्च गरिएकोमा कर्मचारी नै असन्तुष्ट छन्। यस सम्बन्धी विस्तृत रिपोर्ट उकालो.कममा प्रकाशित भइसकेको छ। हाम्रा भिडियो सामग्रीहरू यहाँलाई कस्तो लाग्छन् हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।